दा, के छ खबर? बेलुका आउँछ होइन तपाईँ? आउनै बेलुका। मैले सबलाई बोलाएको छु यता वरिपरिकोहरूलाई हो। अन्त अलिक आज त मात्नु मात्नु मन लाग्दैछ दसैँको रमझम घरतिर देखेर कि। डाइस पनि खेल्नुपर्छ, पैसा लिएर आउनु, डाइस पनि खेलाउँछु म है। अन्त के अन्त दोकान त बेलुका नै खोलिन्छ होला। अन्त जे छ केही सक्छ भने जे छ एउटा अलिकति बोकेर आउनु नि, जे छ त्यही खानेकुरा एउटा केही बनाउनु इच्छा छ भने तपाईँलाई है। सबैले सबैले अलिअलि अलिअलि एक दुई पटक एक एक पटक एक एक पटक लिएर आउँछ नि, एक एक बट्टा है।
सुन्नुभयो त तपाईँहरूले, अहिले बेलुकाको एकदमै डिमान्ड आइसकेको छ। भाइहरूलाई घरको दृश्य र गाउँघरको दृश्यमा टिका टालो लगाएको देख्दा दिमागले बत्ती गस। त्यहाँबाट चाहिँ अब भन्दैछ आज यमकिपुर पनि हो, दोकानहरू सबै बन्द हुन्छ दा, यसो बनाएर ल्याउनुहोस् न भन्दैछ। मैले बनाइसकेको छु। अब यो के हो कसो हो बेलुका टेस्ट हुनेवाला छ। स्टे ट्युन, बेलुकाको पनि भ्लग आउनेवाला छ। के welcome to the Dashain, Dashain to the welcome.
देखेको छु।
चाहिँ हाम्रो दसैँ सुरु भयो। अन्त भाइ ह्याप्पी दसैँ।
दसैँ दा
के छ हालखबर
हालखबर दुःख सुख चल्दैछ गुरुजी, भगवान्को कृपाले है।
परदेशमा दसैँको सानो
परदेशमा अब हामी आफन्त जस्तो भएर बस्न पाइरहेको छौँ है। धेरै खुसी लाग्छ तपाईँहरूको छत्र छायामा बस्दाखेरि है। र अरू त विजयदशमीको सबैलाई सम्पूर्ण भारतभरिदेखि छरिएको गोर्खादेखिको लिएर वर्ल्ड वाइड गोर्खालाई चाहिँ एकदमै शुभकामना टक्राउन चाहन्छौँ हामी है।
वर्ल्डमै? तर हाम्रो चाहिँ अब यस्तै भयो, न टिका छ न सिका छ है।
यस्तै छ, दुःख सुख रुखो सुखो चल्दैछ, तर एनिवे राम्रै
गुरुजीले ल्याइदिएको हो कि छैन खास गरी टिका हामीलाई?
ठिकै छ, मनबाटै ठिकै छ, खुसी हुनु पऱ्यो नि त परदेशमा।
चल्दैछ, खुसी छौँ हामी।
अब तिमीहरूलाई यत्रो अरेन्ज गरिदिएको छ, तन्दुरीबाट आइरहेछ, आफ्नै घरको तन्दुरी हो बिचरा, उसले त खाँदैन, आफ्नै घरको तन्दुरीबाट आएको।
तन्दुरीबाट तन्दुरी कृपया मलाई चाहिँ नहालिदिनु होला है।
खाने हामी तिनजना मात्रै छ होइन, चारजना। हेलो राजु, हाई भनिदेऊ भाइ। अहिले जति बढ्दै जान्छ, हाई भनिदेऊ भाइ। हेलो हेलो, माइक टेस्टिङ भन्दा छ,
चाउमिनको क्वालिटी चाउमिनको क्वालिटीमा अलिकति म बोलिदिउँ है।
चाउमिनको क्वालिटीमा बोलिदेऊ भाइ।
र चाउमिनको क्वालिटी चाहिँ आज गुरुजीले पकाउनुहुन्थ्यो सदा चाहिँ, तर आज साथीले चाहिँ एकदमै एकदमै कलर चाहिँ एकदमै फाइन छ है क्वालिटी।
फाइन फाइन,
र खै टेस्ट गर्दाखेरि पनि टेस्ट गरौँ।
मिठो। राजु के भन्नु चाहन्छु घर परिवारलाई?
बिहामा खाएको जस्तो लाग्यो।
फर्स्ट टाइम हो तिमी धेरै होइन अब नयाँ दसैँ मनाउँदैछौ पहिलोचोटि।
ल राजुलाई लो।
एकदमै यता अब ठिकै छ, एकदम रमाइलो।
उहाँ चाहिँ राजु हो, कहाँ घर? सिङ्ला है, केराबारी सिङ्ला।
केराबारी सिङ्ला एकदम रमाइलो भइरहेको छ।
घर परिवारलाई के भन्नु चाहन्छु?
एकदम हामी यता सबै ठिकै छौँ, खुसी छौँ, रमाइलो दुःख सुख रमाइलो भइरहेको छ।
दुःख सुख टिका नलाउनु पाए पनि होइन।
टिका लाउनु नपाए पनि सबै ठिकै चलिरहेको छ।
ल त भाइ ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ दा।
एउटा सानो गीत
लु भाइ धन्यवाद तिमीलाई।
ल तपाईँलाई यो चाहिँ तपाईँको यो।
मेरो पनि आयो नि गाइस।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा,
मिठो मिठै मिठो, उही झन्डै गयो। क्लोज, अलिक क्लोज हुनु भन्नु
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जलन नमेट्दो रहेछ बसेर रुँदामा, चलेछ बतास सुस्तरी।
ल है। ससे दसैँ, ह्याप्पी दसैँ। सो माया लाग्दो
र यसरी नै हामी चाहिँ एकदमै इन्जोय गर्दछौँ।
अझै बेला हुन्छ। अब यिनीहरू जान्छ, कतिजना ड्युटी उयो हुँदै टाइम हुँदै जान्छ, अर्को आउँछ हो।
अनि अर्को आउँछ हो त्यस्तै round wise as a clock हुन्छौँ हामी है।
परदेशमा यस्तै हो। ज्ञानु दा पनि आएर, हामी मेन डाइरेक्टर आउँदैछ, तपाईँलाई देखाउँछु ज्ञानु भाइलाई। अरू यिनीहरूको दा हो, मेरो भाइ हो।
यस्तो त रहेछ यहाँको चलन।
राजु के मिस गर्दैछौ घरको तिमीले खानेकुरामा चाहिँ?
फर्स्ट टाइम हो राजुको, फर्स्ट हो।
अब घरको खासै त म त यस्तो छु कि अब यहाँ सबै गुरुजीलाई, यहाँको हाम्रो बेस्ट साथीलाई, हाम्रो राजु साथीलाई आफन्तको नजरले हेरेर त्यति साह्रो मिस गरेको छुइनँ। बस मातासँग यति नै प्रार्थना छ कि बाउ आमालाई चाहिँ सुरक्षित राख, यति नै काफी। अरू त मिस सिस त म त्यस्तो गर्दिनँ है, बस त्यति नै हो।
हामी पसिना बगाउँदै बस्छौँ होइन। राजु मेन डाइरेक्टर आउनुभयो भाइ, उहाँ चाहिँ हुनुहुन्छ अब हाम्रो ह्याप्पी दसैँ भाइ।
हाम्रो दा चल्दैछ यहाँनिर एकदमै
ह्याप्पी दसैँ, ह्याप्पी
कन्टिन्यू छ।
राम्रो
दसैँ।
हामीले चाहिँ बजाए बिचरा यिनीहरू ड्युटी जाने बेला हो, हरे हो।
यस्ता ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ
ए दसैँ, ह्याप्पी दसैँ भयो भाइहरू।
खै त म त कसरी राखेर सबैले मलाई गरेर
यहाँ पनि छ ल।
हाम्रो विश्वासले चाहिँ एकदमै चाउमिन यहाँ हन्टिङ गर्दैछ, एकदम प्रणामी हो। मासुको एकदम छिट्टा पऱ्यो भने पनि ऊ त बौलिन्छ हो। त्यसले गर्दा एकदम भेज मात्रै भाइ, भेज सेकेन्ड एट्याक कस्तो भएछ साँच्ची है?
भेजलाई चाहिँ एकदम हन्टिङ दिँदैछ। A1 A1। म चाहिँ बिहातिर खाएको जस्तो फिल भयो है, बिहातिर खाएको जस्तो फिल भयो, बिहाै सम्झेर खान्छु है।
यमी। बिहाई सम्झेर खाऊ भाइ, सरम त है नै, राख।
तर ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई है।
अझै जुट्दैछ। भनिदेऊ भाइ, के भन्नु चाहन्छु?
र आजको यो विजय दशमीको पावन अवसरमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेर बस्नुभएको होइन, अनि घरमै हुनुभएकोहरूलाई पनि सबैलाई विजयदशमीको शुभकामना। अब हामी त विदेशमा छौँ, यस्तै परिहाल्यो होइन त, टिकाभरि लाउनु पाएन, अब अलिअलि यसो इन्जोय चाहिँ गरिँदैछ होइन।
टिकाधरि लाउनु पाएन होइन, तर हामी ठिकै छ,
अब त्यही हो है।
अझै पर्खिँदैछौँ कतिजना।
अब पर्खिँदैछ, साथीहरू आउँदैछ अझै हो, अरू हामी चाहिँ भर्खर आइपुग्यौँ, अरू चाहिँ अब ढिलो ढिलो आउँदैछ। अन्त ठिकै छ। अब नेक्स्ट
राजुको पहिलो दसैँ परेछ, राजुको पहिलो दसैँ।
पहिलो दसैँ हो, हामीलाई चाहिँ अलिक आदत भइसक्यो अहिले क्या। अब हामीलाई चाहिँ अलिक आदत भइसक्यो, 3-4वटा दसैँ, 4-5वटा दसैँ
हाम्रो अलिकति आदत भयो राजुको पहिलो दसैँ। बाँकी त मेरो चाहिँ 7वटा जस्तो दसैँ भयो। राजुको पहिलो दसैँ अरे। हामीले एकदम अर्पणको 3टा भयो अरे भाइको।
तिनवटा भयो, भइसक्यो, अब आदत भइसक्यो क्या। फर्स्टमा चाहिँ घरमा टिका लगाएको थियो, रुनु मन लाग्दै थियो
घरमा टिका त लागेर रुनु मन लागेर नि बिचरालाई।
अनि पहिला त
दसैँ तिम्रो फर्स्टचोटि हो कि तेस्रोचोटि हो दसैँ यहाँ?
यो 2023, 24, 25 थर्ड इयर्स हो।
थर्ड हो, थर्ड इयर भयो है,
हजुर हजुर,
अहिले त बानी भइसक्यो है, त्यस्तो लाग्दैन घरतिर
बानी भयो। अन्त घर परिवारलाई
अहिले ठिकै
रहेको।
के मेसेज दिनु चाहन्छौ?
घर परिवारले एकदमै I'm so fine है, हामी सबै ठिकै छ होइन, साथीभाइसँग, सचुदाहरूसँग, ज्ञानदाहरूसँग, यहाँ सबै साथीभाइहरूसँग छ, हामी सबै ठिकै छ, नसुर्ताउनुहोस्। घरमा आज पुरै बात भयो होइन। अरू त हजुर हजुर हजुर, मैले मेरो फ्यामिलीको है टिकाहरू लगाएको फ्यामिली हालेको थिएँ, एकदम सचुदालाई एकदम फिट एन्ड फाइन छ, सबैजना ठिकै छ, राम्रै साथीभाइहरूसँग छ, दाजुहरूसँग छ।
भयो है। तिमीले त्यो स्टोरी पनि त हालेको थियौ, देखेँ मैले, मजाको लाग्यो। ल सबैलाई ठिकै छ भनिदिनु है, सबै सन्चै छ। नमरेको दैवले साँच्ची आउला नि त टिका लाउनु घरमा होइन?
फेरि भेटौँला होइन नेक्स्ट इयर, ए होइन डिसेम्बरमा आउँदैछ, डिसेम्बरमा, हजुर डिसेम्बरमा छुट्टी आउँदैछ, एकदम टिकट बुक भइरहेको छ।
को छ हाम्रो भाइ? डिसेम्बरमा आउँदैन छ भाइ छुट्टी। ल okay okay okay, thank you.
सचुदालाई एकदम सर्ट आउट छ सचुदालाई।
बस भाइ, गेट टुगेदर सानो। Welcome and happy Dussehra. Say something.
Hello दा, say something, what to say?
Yes, everybody said small.
Happy Dashain सबैलाई।
घर परिवारलाई के भन्नु चाहन्छु?
घर परिवारलाई अब आज त धेरै मिस गर्यो घर परिवारलाई स्पेसली होइन, आमा बाबा।
You miss your home है। परदेशमा चाहिँ यो परिवार सानो हाम्रो।
अब बिस्तारै बादमा।
Have seat, welcome and happy Dashain to all.
Okay, thank you दा।
को हाम्रो ह्याप्पी दसैँ
Hello भाइ, ह्याप्पी दसैँ।
दा ह्याप्पी दसैँ दा।
के भन्नु चाहन्छु अब परिवारलाई, साथै हाम्रो
अब परिवारलाई के भन्नु चाहन्छु म होइन, अब दसैँमा अब उयो गरिरहेको छ आज है, सबैलाई शुभकामना छ सबैलाई दसैँको हार्दिकमय मङ्गलमय शुभकामना।
अनि हाम्रो यहाँको परिवारलाई
अन्त अब यो त्यस्तै हो, परदेशमा त अब दसैँ मनाउने केटाहरूसँग बेलुका यसो छुट्टी भयो त रमझम गर्ने नै हो, सानोतिनो हल्का सेलिब्रेटिङ चाहिँ छ, ठिकै छ।
सानो है। ओके भाइ, thank you.
Thank you दा, ह्याप्पी दसैँ सबैजनालाई।
भाइहरूलाई गेट टुगेदर भएको सबैजनालाई धन्यवाद। यही हो हाम्रो परदेशको सानो एउटा परिवार है। अझै हेर्दै जानुहोस्, मजा आउँदै जानुहोस्।
स्टार्ट भयो र सबैजनालाई गुड नाइट स्टार्ट भयो है।
खालि भनेको तिमीलाई के कस्तो लाग्यो होला?
ल ह्याप्पी दसैँ सबैजनालाई, each and every one,
हो
See you again. अब यस्तै छ यहाँको लाइफ
ओके दा,
जेन्टल हुनु न।
होइन।
ओके दा, गुड नाइट,
ल
ओके मेरो दा, मेरो गुरुजी,
ह्याप्पी दसैँ।
this is the end of this vlog है। र 2025 को दसैँ तिहार पनि हाम्रो दसैँ पनि मजाले बित्यो, दुःख सुख। सी you again होइन।
यस्तै छ दा कि, तर अब हेर्नु दिवालीमा भेटौँ फेरि एकपल्ट।
बाई बाई। दर्शकलाई बाई बाई।
दिवालीमा 22 तारिक योभन्दा अझै राम्रो भनेको छ होइन भाइ?
22 तारिक हो, 22 तारिक देउसी खेल्नुपर्छ है दा। म आउँछु, 22 तारिक आउँछु। आज चाहिँ मैले किन ल्याइनँ भने हजुर गुरुजी,
विश्वास, योभन्दा अझै राम्रो 22 तारिक गर्नेवाला छ हौ।
एकदम एकदमै we are hoping for the best.
Deusi खेल्छ अरे ऊ,
Deusi खेल्नुपर्छ हामी, ऊ मात्रै नभन न, हामी सबै भन न, अनि
लु सबैजना लु देउसी खेल्नु अरे। अब दक्षिणा चाहिँ।
ओके,
नछुटौँ न, हामी मिलौँ न। दक्षिणा नदियोस् नदियोस्, मेरोमा इन्डियाको 10-15 रुपियाँ छ।
सी you again. भयो भयो, कट, बाई।
Love you guys.
अब चाहिँ टाइम अफ भयो जस्तो लाग्यो है। So guys, see you in the next vlog है, फेरि भेटौँला।